माङसेबुङ गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष पुष्पराज कार्कीसँग कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रम माङसेबुङ सेरोफेरोमा।
हजुर, धन्यवाद सुमनजी।
अहिले यहाँ केमा व्यस्त हुनुहुन्छ?
अहिले म यो गत अब 75-76 को विकास निर्माणका योजनाहरूमा अनुगमन, नियमन र हामी थोर बहुत रूपमा विकास निर्माणहरू कसरी अगाडि बढ्दैछन् भन्ने कुरालाई नै मध्यनजर गरेर त्यो अनुगमनका साथै अफिसियली कामहरू हामी व्यस्त छौँ। म सर्वप्रथम 2048बाट राजनीतिमा प्रवेश गरेँ। 2048 साल बहुदलीय प्रजातन्त्रमा प्रादुर्भाव भए पश्चात निरन्तर रूपमा 20 वर्ष नेपाली कङ्ग्रेसको गाउँ कमिटी पार्टी सचिव चलाउँदै आएँ। चलाइसकेपछि लास्टमा आएर म 2067 सालमा
हजुर।
नेपाली काङ्ग्रेस गाउँ कमिटी इभाङको सभापति 5 वर्ष अवधि पनि व्यतीत गरेँ। त्यसभन्दा पछाडि राजनीतिक सेरोफेरोभित्रै रहेर यो स्थानीय निकायको निर्वाचनको सेरोफेरोमा मलाई पार्टीले टिकट दियो। त्यस पश्चात म उम्मेदवारीको हैसियतले अहिले यहाँ कार्यकाल जीवन जितेर आफ्नो राजनीतिक बेसका साथै जनताको सेवा गर्ने मौकामा म तल्लीन छु।
तपाईँको उम्मेदवार चाहिँ सिङ्गो नेकपा एमाले र नेकपा माओवादी त्यो बेला, अहिले चाहिँ गठबन्धन भइसकेको छ नेपाल कम्युनिस्ट पार्टी, दुवैजना पार्टी मतले चाहिँ तपाईँ यस माङसेबुङ गाउँपालिका वडा नम्बर 2 को अध्यक्ष पदमा निर्वाचित हुनुभएको।
हजुर, म साङ्गठनिक रूपमा हेर्दाखेरि हाम्रो नेपाली काङ्ग्रेसको इबाङको कन्टेक्समा, यो 2 नम्बर वार्डको कन्टेक्समा साङ्गठनिक मत अनुसार चाहिँ हामी कमै हौँ, यसमा निर्विवाद छ। र हामी लगभग म चाहिँ नेकपा एमाले भन्दा 350 मत उहाँहरूको बलियो सङ्गठन थियो। तथापि नेकपा माओवादी त अझ मभन्दा पनि पछाडि। तथापि हामी के गर्यौँ भने हाम्रो राजनीतिक रणनीति अलिक फरक ढङ्गको र मेरो विगतका 20 वर्षको 25 वर्षको लामो अवधिदेखिको समाजसेवा र मेरो कार्यकुशलताको निम्ति जनताले स्पष्ट साथ मतदान गर्नुभयो र त्यसकै श्रेय मैले विजय प्राप्त गरेँ।
अध्यक्षमा निर्वाचित हुनुभएपछि अहिले गाउँ विकासमा लाग्नु भएको छ, वडा विकासमा लाग्नु भएको छ। तपाईँसँग पराजित नेकपा एमाले, नेकपा माओवादी र अर्को अर्को पार्टी यहाँ सँगै समाजवादी पनि छ यसै क्षेत्रमा पनि, उहाँहरूसँगको सम्बन्ध चाहिँ कस्तो छ?
अहिले त्यस्तो खासै फरक चाहिँ छैन, तर केही केही कुरामा हाम्रो साझेदारी पनि हुन्छ, केही केही कुरामा उहाँहरू असमझदारी पनि जनाउनुहुन्छ। तर जनताको प्रतिनिधि भइसकेपछि मैले उहाँहरूलाई स्पष्ट रूपमा आफ्नो कुराहरू गोपनीयतामा राख्ने कुराहरूभन्दा बाहिर एउटा समाज निर्माणको कुरामा उहाँहरूलाई साझेदारी रूपमै लिएर जाने गरेको छु र कतिपय रूपमा सुझावको रूपमा गर्ने गर्छु। र उहाँहरू कहीँ कहीँ कतै कतै तर आफ्नो सङ्गठन मजबुतीकै कुरा आउँछ, राजनीतिक एउटा भिन्नताको बोध हुँदा चाहिँ र उहाँहरूले कहीँ कहीँ असहयोग गरेको जस्तो पनि अनुभूति हुन्छ। तर मैले भन्ने गरेको छु, म जनताको सादा जनप्रतिनिधि हुँ, यहाँहरूको साथ चाहिन्छ, यहाँहरूको सहयोग बिना समाजको, देशको र वडाको साथै सिङ्गो माङसेबुङको विकास हुन सक्दैन। यसकारण यहाँहरू समक्ष यहाँहरूले मलाई साथ अविच्छिन्न रूपमा दिनुपर्ने हुन्छ भन्ने सुझाव हाम्रो आदान प्रदान भइरहन्छ।
तर यहाँनिर यस्तो छ नि त, जस्तै तपाईँ नेपाली काङ्ग्रेसबाट चाहिँ अध्यक्षमा निर्वाचित हुनुभयो, तर वडा विकासमा चाहिँ यहाँनिर गाई गाई सुन्ने गरिन्छ, अध्यक्षज्यूले चाहिँ पार्टी केन्द्रित तरिकाले चाहिँ काम गर्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ यस्तो कुराहरू आइराखेको छ भन्ने कुरा आउँछ नि, त्यस विषयमा के भन्नुहुन्छ तपाईँ?
यो अलिकति भिन्न कुरा हो, तर मैले यो माङसेबुङ 2 वार्डमा अहिलेसम्मको गत एक वर्षको कार्यकाल व्यतीत गरियो र आउने आगामी आइरहेको यो आर्थिक वर्ष 75-76 को यो वर्षमा मैले हरेक विकास निर्माणको उपभोक्ता समिति गठन गर्दा विभिन्न राजनीतिक दल, सङ्घ संस्थाका प्रतिनिधिहरूलाई आमन्त्रण गरेर यो उपभोक्ता समितिको त बन्नुपर्छ, ऊ बन्नुपर्छ नभनिकन उहाँहरूको फ्लोरमा उपभोक्ताहरूले ल्याएको समग्रमा जसलाई उहाँहरूले ओके गर्नुहुन्छ त्यसैलाई लिएर उपभोक्ता समिति निर्माण गराउने गरेको छु। यो विवादित छैन, यो विवादित कदापि मैले यस्तो त्यो हिंस मेरो पार्टी केन्द्रित गरेर मैले हिंस दिएको पनि छैन र बुझाइ साथीहरूको फरक होला। कदा कदा हुन त उपभोक्ताहरूबाट जनसमर्थन लिएर आउनुपर्ने हुन्छ संस्थागत रूपमा विकासको लागि पनि, तर त्यो जनताको मत जित्ने खालकै उम्मेदवारहरू छन्। यो पार्टी ऊ पार्टीको भएको छैन, समावेशी तरिकाले नै उपभोक्ता समिति निर्माण भएर समग्रमा विकास अग्रगतिमा चलिरहेको अवस्था छ।
अध्यक्षज्यू, माङसेबुङ गाउँपालिका वडा नम्बर 2 को 75-76 को बजेट वडा सिलिङमा जम्मा 60 लाख रहेको छ भन्ने छ।
हजुर,
त्यस अन्तर्गत चाहिँ त्यो 60 लाख कुन कुन शीर्षकमा बजेट विनियोजन भयो एकचोटि सुनाइदिनुहोस् न श्रोताहरूलाई।
सुरुमा जननिर्वाचित भए त 75को पहिलो हामी पनि एउटा यो समाजमा करिब करिब हामी प्र्याक्टिसकै आधारमा थियौँ। गत वर्ष त्यसरी नै बिताइयो, तर त्यो प्र्याक्टिसको अवधिलाई व्यतीत गरेर यो वर्षदेखि हामी केही कुराहरूमा विज्ञ भए जस्तै महसुस भइराखेको छ।
हजुर,
र अहिलेसम्म हामीले 60 लाख, गतमा 40 लाख पैसा थियो, अहिले 20 लाख रुपियाँ वृद्धि भएर 60 लाख भएको छ। यसलाई हामीले राम्रो ढङ्गमा परिचालन गर्दैछौँ। हामीले सडकतर्फ वडामा 15वटा सडकलाई मध्यनजर राखेर प्राथमिकताको आधारमा बजेट विनियोजन गरेका छौँ। ठुलो बढीमा 10 लाखको बजेट, त्यहाँबाट 5 लाख, त्यहाँबाट 4 लाख हुँदै हुँदै हाम्रो सानो भनेको न्यूनतम 1 लाखका स्तर उन्नति सडकका छन्। त्यस्तै गरेर खानेपानी छ। त्यस्तै गरेर विद्यालयमा पनि केही रकमहरू के अरे हामीले विद्यालयमा पनि सम्बोधन गरेका छौँ। र पछिल्लो आएर स्थानीय जनजाति आदिवासीहरूलाई पनि हामीले समेटेर बजेटिङ गरेका छौँ। पछाडि परेका आदिवासी दलितहरूलाई तरकारी खेती लगायत विभिन्न सङ्घ संस्थाका भवन निर्माणका कामहरू र शौचालय, सार्वजनिक शौचालयहरूमा नै हामीले 60 लाख वडा परिषदको बैठकले विनियोजन गरेर यसरी हामी परिचालन गरिरहेका छौँ।
यस विषयमा चाहिँ जस्तै बजेट विनियोजनको कुराहरू गर्दाखेरि चाहिँ लैङ्गिक समानता र सामाजिक समाजीकरणको लागि के कस्ता योजनाहरू गर्नुभयो त? अघि चाहिँ भन्नुभयो आदिवासी जनजाति दलितका कुराहरू गर्नुभयो, यसमा चाहिँ ज्येष्ठ नागरिक र अपाङ्गता भएका शीर्षकमा चाहिँ के कसो भयो वडा नम्बर 2 को?
हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई कमल, उहाँहरूलाई जो अपाङ्गता भएका व्यक्तिहरूमा पनि अति विपन्नतालाई हामीले ओढ्ने लुगाहरू कम्बल वितरण एउटा कार्यक्रम गऱ्यौँ। ज्येष्ठ नागरिकहरूलाई अब दोसल्ला, समाजमा भएका अति ज्येष्ठलाई दोसल्ला ओढाएर सम्मान गर्ने कार्यक्रम गऱ्यौँ। यस्तै गरेर पछाडि परेका व्यक्तिहरू जो आदिवासी जनजातिहरूलाई तरकारी खेतीप्रति उद्यमशीलताको लागि रोजगार गर्ने कार्यक्रमहरू गऱ्यौँ। र अन्य अब युवा स्वरोजगारको लागि पनि हामीले केही उपलब्धिमूलक काम गऱ्यौँ। यस्तै गरेर खेलकुदलाई पनि हामीले सहयोग गरेका छौँ। यसरी नै अहिलेसम्म यो आर्थिक वर्षको 60 लाखको क्रियाकलाप चलिरहेको अवस्था छ।
माङसेबुङ गाउँपालिका त्यसै पनि धार्मिक, सांस्कृतिक, ऐतिहासिक स्थलहरूको एउटा गाउँपालिका हो।
हजुर
यहाँनिर विभिन्न ऐतिहासिक स्थलहरू छन्, धार्मिक त बहुधार्मिक बहुसांस्कृतिक भएको ठाउँ नै हो यो गाउँपालिका। यस विषयमा चाहिँ वडा नम्बर 2 चाहिँ जहाँकै राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द लिङ्गदेनको जन्मभूमि पनि छ, त्यहाँ उहाँको कर्मस्थल पनि छ।
हजुर
अहिले उहाँका अवतारको रूपमा पूजनीय धर्मगुरु लिङ्गदेन आत्मानन्द सिंहज्यूको पनि जन्मस्थल छ।
हजुर,
उक्त स्थलहरूको लागि चाहिँ वडा नम्बर 2 को भूमिका कस्तो देखिन्छ?
एकदम महत्त्वपूर्ण छ। यो एउटा हाम्रो स्थानीय हाम्रो वडा नम्बर 2 मा मङमालुङ पर्यटन विकास केन्द्र, जो हाम्रो वडा माङसेबुङ गाउँपालिका वडा नम्बर 6 र हाम्रो 2 को सङ्गम स्थलमा हाम्रो त्यहाँ एउटा धार्मिक पर्यटन क्षेत्र छ। यस्तै गरेर चुचिनम्बा महागुरु आत्मानन्द लिङ्गदेनको जन्मस्थल ठाउँ, त्यहाँ हामीले समग्रमा सबैको हितको लागि हामीले सार्वजनिक शौचालय जम्मा जम्मी मैले वडा परिषदबाट निर्णय गरेर 4 लाख बराबरको एउटा शौचालय सार्वजनिक शौचालय निर्माणाधीन अवस्थामा छ। करिब करिब एक हप्ताभित्र त्यो सकिँदैछ। र अर्को गैरीगाउँ चुचिनम्बा मन्दिरदेखि आत्मानन्द गुरु जन्मस्थल अगौटे भन्ने ठाउँ छ, त्यो अगौटे ठाउँसम्म जोड्नको लागि एउटा 10 लाखको बाटो गत 3 दिन अगाडिदेखि त्यो चुचिनम्बा धामदेखि अगौटे जन्मस्थलसम्म जोड्ने भन्ने उद्देश्यले त्यहाँ 10 लाख रुपियाँको पनि धमाधम काम भइरहेको अवस्था छ। र माङमालुङ पर्यटनको त्यहाँ स्थानीय धार्मिक त्यहाँ गुरुज्यूहरू हुनुहुन्छ, त्यहाँलाई पनि हामीले 6 नम्बर वार्डको र हाम्रो सङ्गम स्थल भए पनि केही भूभागहरू 6 नम्बर वार्डभित्र पर्ने र केही भूभागहरू 2 नम्बर वार्डभित्र परेका छन्। र मैले 6 र हाम्रो 2 को वडाका जनप्रतिनिधिहरू सल्लाह गरेर हामीले 2टा वार्ड गरेर 3 लाख रुपियाँ अहिले मोटर इन्जिनको लागि त्यहाँ दिएका छौँ मर्मत सुधारको लागि। जसो 2 नम्बर वडाबाट 1,50,000, त्यस्तै गरेर 6 नम्बर वार्डबाट 1,50,000 गरेर 3 लाख रुपियाँ बराबरको पनि मोटर इन्जिन अलिकति मर्मत सुधारका लागि हामीले त्यो काम भइरहेको अवस्था छ। मुख्यतः धार्मिक स्थलहरू हाम्रो वडाभित्र त्यहीँ केन्द्रित छन्।
आर्थिक वर्ष सकिन अब केही महिना बाँकी छ। यो वडा सिलिङको बजेट योजनाहरू कति प्रतिशत चाहिँ पुरा भइसकेको अवस्था छ अहिलेको अवस्थामा, अहिले यो कार्यक्रम तयारी गरिरहँदाको अवस्थासम्म?
अहिलेसम्म हाम्रो काम चाहिँ बाँकी रहेको अवस्था चाहिँ कुनै छैन र काम गर्ने र भुक्तानी लिने क्रममा चाहिँ हाम्रो 50% योजनाहरूको भुक्तानी लिने क्रम सकिसकेको छ र केही प्रतिशत 25% अब भुक्तानी लिन आउने क्रममा छन् र 25% काम बाँकी छन्। चाहिँ विशेष गरेर पशुसँग सम्बन्धित व्यवसायमूलकै छन् धेरै। यहाँ अत्याधिक रूपमा यो एउटा बाख्रा पालनको उर्वर भूमि क्षेत्र जङ्गला मुलुक केही भूभागमा भएको कारणले बाख्रा पालन सम्बन्धी धेरै व्यवसायहरू यहाँ दर्ता गर्ने क्रम जारी छ। यस्तै गरेर सब्जी खेतीलाई पनि हामीले कृषि शाखासँग, माङसेबुङ कृषि शाखासँग समन्वय गरेर धेरै कृषकहरूलाई टोनेलको व्यवस्था अनि तपाईँको पानीको व्यवस्थापन, सिँचाइ कुलो र धान खेती पनि को एउटा उर्वर भूमि हुनाले हामीले यो क्षेत्रमा पनि दुई चारवटा सिँचाइ कुलोहरूलाई पैसा दिएका छौँ, 2 लाखदेखि लिएर 5 लाखसम्म। त्यही चाहिँ हामीले विशेष हाम्रो तर्फबाट लगानी भइराखेको अवस्था छ। यो अत्यन्तै महत्त्वपूर्ण सुमनजी कुरा हो र विगतमा चाहिँ हाम्रो नयाँ प्र्याक्टिस, नयाँ जनप्रतिनिधि भएको कुराले हामीले काम गर्ने प्र्याक्टिस पनि हामी थोरबहुत रूपमा अलिकति ज्ञान नभएको जस्तो अनुभूति यसपालिको यो आर्थिक वर्ष 75-76 हामीलाई केही कुरा बोध भएको छ। गत वर्षमा हामीले गर्न सकेनौँ, अब त्यो गर्नुपर्छ भन्ने कुराको अलिकति ज्ञान पनि सायद नभएकै होला अनुभवको आधारमा। र यसपालि हाम्रो यो वर्ष चाहिँ हाम्रो वडा परिषदबाट यो सार्वजनिकरण गर्ने भन्ने एउटा उद्देश्य लिएर हाम्रो छलफल भइरहेको छ र अन्तिम अन्तिम आर्थिक वर्ष सिद्धिने क्रममा हामी त्यो अवश्य गर्नेछौँ। सम्भावनाहरू धेरै छन्, सँगसँगै चुनौतीहरू पनि छन्। विशेष गरेर अहिलेको तत्कालीन अवस्थामा हाम्रो गजुरमुखी इबाङ चतुरेको एउटा कालोपत्रेको काम कार्यान्वयन भइराखेको छ, त्यो धमाधम रूपमा छन्। यसलाई अहिले मुख्यतया हामीले यसलाई कसरी त्यो पिचको चाहिँ काम भइराखेको छ त्यसलाई कसरी नियमन गर्ने, कुन क्वालिटीमा बन्दैछ भन्ने कुराको हामीले नियमन गराउनै पर्ने हुन्छ। र हाम्रा माङसेबुङ 2 भित्रका ती त्यस्तै अरू महत्त्वपूर्ण सडकहरू छन् जो धार्मिक स्थल, धार्मिक पर्यटन क्षेत्रहरूमा जाने जुन सडकहरू छन् त्यसले कालोपत्रे छोडेर केही पर केही किलोमिटरसम्म जानुपर्ने हुन्छ। ती परसम्म जाने धार्मिक स्थलहरूमा पनि हामीले एउटा कालेपत्रेको त्यो धार्मिक स्थलहरूमा पर्यटन क्षेत्रहरूमा जाने कालेपत्रेको अवधारणा बनाउने, गाउँपालिकामा माग गर्ने, त्यहाँबाट प्रदेशमा ठेल्ने, यी कुराहरू ती हाम्रा सम्भावनाहरू हुन् विकासका। चुनौतीहरू पनि त्यत्तिकै छन्। अब हाम्रो भूगोल, हाम्रो यहाँको भौगोलिक बनावटमा केही भूक्षयहरू त्यस्ता खराब पक्षहरू पनि छन्। अब त्यसलाई पनि अब नियन्त्रण गर्दै यसलाई अलिकति विस्तृत रूपमा छलफल गरेर अगाडि बढ्ने जमर्कोमा लागिरहेका छौँ। सूचना प्रविधि बेगर हामी जिउन र जियाउन सक्दैनौँ, यो अत्यन्तै महत्त्वपूर्ण सवाल हो र यसलाई हामीले अब आगामी दिनमा अहिलेसम्म चाहिँ यो सूचना सञ्चारतर्फ हाम्रो ध्यान केन्द्रित भएको अवस्था छैन र यसलाई बिस्तारै हामी सोचनीय अवस्थामा र गम्भीरतापूर्वक विषय बनाएर उठान गरेर जाने सोच बनाइराखेको छ। म अन्त्यमा आम श्रोताहरूलाई, हामी एउटा साझा जनताका प्रतिनिधि हौँ, हामीले विकास निर्माणमा भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा पहिला मनन गर्ने हो र हामीले गाउँ बनायौँ भने गाउँपालिका बन्ने अनि देश बन्ने कुरालाई सदैव आत्मसात राखेर जनताको हित र उहाँहरूको सद्भाव, उहाँहरूको मन जितेर काम गर्न सक्यौँ भने अवश्य नै सफलताको शिखर चुम्न सक्छौँ र सबैले ऐक्यबद्धता जाहेर गरौँ विकास निर्माणमा र कसैले पनि जनप्रतिनिधि कसैको व्यक्तिगत हो भन्ने भावनाबाट आफ्नो भावनाबाट परास्त गरेर हाम्रो साझा प्रतिनिधिद्वारै हामीले सुझाव, उहाँहरूले गरेका त्रुटिहरूलाई पनि सुझाव दिनुपर्छ भन्ने भावना बोकेर गयौँ भने अवश्य यो वडाको यो गाउँपालिका विकास हुन्छ भन्ने मलाई लाग्दछ।
हस् त, धन्यवाद अध्यक्ष।
हस् त, धन्यवाद।